यहाँलाई फेरि पनि स्वागत छ। हामी आज जनक राजाको बारेमा र जनक राजा मन्दिरको बारेमा केही कुराकानी जोड्दैछौँ। जनक भन्ने शब्द नेपालीमा राजा भन्ने शब्दको पर्यायवाची शब्दको रूपमा लिइन्छ। जनक भन्ने बित्तिकै राजा। राजा एक ठाउँको एउटै व्यक्ति सधैँ रहने भन्ने कुरा होइन, सधैँ रहने भन्ने कुरा हुँदै होइन। त्यस अर्थमा जनक भन्ने एक पद हो, राजा भन्ने पद हो। त्यही क्रममा विशिष्ट विद्वान व्यक्ति मात्रै राजा हुन पाउँछ भन्ने मिथिलाञ्चलमा एक विशेष किसिमको प्रक्रिया थियो परापूर्वकालमा, त्रेतायुगको कुराकानी हो यो। त्यस अर्थमा त्यहाँनिर विशेष विद्वान विद्वान व्यक्तिहरू रहनुहुन्थ्यो र पछिल्लो समय हामीले सुन्दै आएको जनक, राजा जनक भन्छौँ नि, जो सीतामाताको पिताश्री हुनुहुन्थ्यो होइन, उहाँ एक विशिष्ट विद्वान हुनुहुन्थ्यो, त्यागी हुनुहुन्थ्यो, राजा भइकन पनि त्यागी हुनुहुन्थ्यो, अष्टवक्र ऋषिसँग विशेष ज्ञान हासिल गर्नुभएको थियो। त्यस अर्थमा उहाँलाई त्योभन्दा पछिका समयमा पनि समाजले विशेष सम्मान दियो र राजा भन्ने शब्दलाई स्थापित गर्दाखेरि जनक नै भन्ने शब्दलाई यतापट्टि राखियो। त्यस अर्थमा ती जनक राजाको, ती व्यक्तिको जनक भन्ने पद हो, तर ती व्यक्तिको मन्दिर बनाइयो त्यहाँनिर। अहिले राम जानकी मन्दिरबाट ठिक उत्तर पूर्व कुनामा रहेको छ त्यो जनक मन्दिर। यो मन्दिरका बारेमा हामी कुराकानीमा राख्दैछौँ। धनुष सागरको पश्चिम उत्तर कोणमा जनक मन्दिर छ र जनक राजा र राज परम्परा पुराणमा प्रसिद्ध छ भने राज्य शासनमा संलग्न रहेर पनि जीवनमुक्त अनासक्त जनकका चिन्तन विश्व प्रसिद्ध रहेका छन् र मिथिला क्षेत्रमा जनकको स्थापना प्रतीकका रूपमा हुनु स्वाभाविक रूप हो। यसको स्थापना धेरै अगाडि भए पनि मर्मत सम्भार चाहिँ 1990मा भएको बुझिन्छ र हालको मन्दिर इँटा, चुना र सुर्कीद्वारा शिखर शैलीमा निर्माण गरिएको छ भने यसमा विदेह जनक अथवा टाउको नभएका महारानी सुकनयना र जानकी, गोपाल आदिका मूर्ति पनि राखिएका छन् र विक्रमसम्म 2002 सालमा गंगासागर पुनर्निर्माण गर्दा भेटिएको किशोर जनकको मूर्ति पनि यहाँ राखिएको छ भनेर बताइन्छ। र सँगसँगै यहाँको पूजाआजा राम मन्दिर मार्फत हुन्छ भने तर विशेष जनक मन्दिरका लागि भनेर गुठी भने निर्माण गरिएको पाइँदैन। यो कुराकानी हामीले जनक राजाका सन्दर्भमा, जनक मन्दिरका सन्दर्भमा राख्यौँ आजको कार्यक्रममा। यो चाहिँ नेपालका धार्मिक स्थलहरू भन्ने पुस्तकबाट हामीले लिएका हौँ। सांस्कृतिक कोष भनेर लेख्नुहुन्छ घटराज भट्टराई, यसका सङ्कलक हुनुहुन्छ। उहाँको पुस्तकबाट यो कुराकानी लियौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुझाव प्रतिक्रिया पठाउँदै गर्नुहोला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँले टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली हेराउन सक्नुहुन्छ। तपाईँसँग हामी अझ बढी नजिक रहन्छौँ। हामी पालै पालो तपाईँका कुराहरू राख्दै अगाडि बढ्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै हामीलाई फेसबुकमा, युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ, आउन सक्नुहुन्छ, टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।